Hello and good morning. So च्याट्टा देख्न सक्नुहुन्छ, आज चाहिँ हाम्रो उभौली साकेला सिली देख्न सक्नुहुन्छ। सिलान साकमा लाएर पनि आज म रेडी भइसकेको अवस्था छ च्याट्ट है। अब गएर मारी नाच्नुपर्ने हुन्छ। सो चट्ट पारामा है त। ल अब साकेलामा गएर हामी भेट्नेछौँ।
स्टलमा आइदिनु हुनको लागि अनुरोध गर्दछु।
सो यो चाहिँ सुरु हुनुभन्दा अगाडिको दृश्य है गाइजहरू। अब हाम्रो चाहिँ भव्य रूपमा कार्यक्रम सञ्चालन हुँदैछ किराँतको उभौली चाड। देख्न सक्नुहुन्छ उभौली चाडको शुभकामना भनेर च्याट्ट पारामा छ अहिले चाहिँ।
आयोजक कमिटी भनेपछि सम्पूर्णले बुझिदिनु होला र आइदिनु होला, हार्दिक अनुरोध गर्दछु।
हाम्रो सुरक्षाकर्मीहरू साथीहरू पनि रहेछ। खाली छ है अहिले चाहिँ।
चाँडोभन्दा चाँडो आयोजक स्थलमा आइदिनुहोला सदस्यज्यूहरू।
2-3 घन्टा पछाडि चाहिँ हाम्रो एकदमै भव्य यहाँनिर जमर्को देख्न सक्नुहुन्छ। फर्स्टको दृश्य चाहिँ यहाँलाई यस्तो हुन्छ भनेर चाहिँ जानकारी गराउँ भनेर अलि छिटो आएर चाहिँ
कृपया चाँडोभन्दा चाँडो आयोजक स्थलमा आइदिनुहोला फोटो सेसनको लागि।
च्याट्ट लगाएर भरे मान्छेहरू र हाम्रो सिली सुरु भएको दृश्य हेर्नु होला।
सम्हालिदिनको लागि।
देख्न सक्नुहुन्छ, यो चाहिँ किराँतको सिलान साकमा भन्छ है। हुन्छ है, खाली थियो है, अहिले चाहिँ पुरै भरिसकिरहेछ। सो किराँतको उधौली पर्व देख्न सक्नुहुन्छ, त्यहाँभित्र चाहिँ हाम्रो कार्यक्रम छ। सो अब त्यहाँ गएपछि है त बाँकी भिडियो। सो यो चाहिँ हाम्रो गेट है उभौलीको, च्याट्ट लाएर। मास्क लाउने? म चाहिँ लाउँ कि के हो? ल ठिक छ। सो हामी फाइनली छिरिसक्यौँ है। ल ठ्याक्क गेटबाट छिर्ने बित्तिकैमा नाच्दैछु भन्दै थियो, अन्त ननाच्ने। यहीँ छ, पक्कै यहीँ हो। ल खोइ त देख्दैन त। फाइनली भेटिसक्यौँ है त ल हाम्रो ग्रुपहरूसँग। ल ल अझै। ल हाम्रो नाना, भान्जा, बहिनी। हाम्रो सिलिमप्पा सुनिल दाजु।
किराँती दोसन्ता चाहिँ। ल, दियो, दियो भान्जा। ल, ल, नाच, नाच, ल। ल, सही छ, ल, गर्नु, सही छ, ल। दाजुहरू। चाहिँ ब्रेक भएको छ, देख्न सक्नुहुन्छ क्यामेरा। देख्न सक्नुहुन्छ बाक्लो उपस्थिति किराँतको मुन्धुमवासीहरू।
अलि बिस्तारै हिँड्नु न।
यो चाहिँ हाम्रो अब हामी निस्किँदैछौँ घरतिर।
हस्।
घरमा जानुपर्ने हुन्छ है।
मेकअप सब खतम भयो धुलोले। मेकअप गरेर पहिले त राम्रै भएर आइयो, नाचिसकेपछि अनुहारै नचिनियो।
सो त्यही हो।
खै नानाहरू कहाँ जानुभयो?
अर्को भ्लगमा भेट्ने बाचाका साथ छुट्टिनु पर्ने हुन्छ। Bye bye.